बुढाले जाडामा आइस के खान मगाऊ? मालिक, हजुरले मगाएको आइस लिएर आएँ।
ए ल्यायो बाबु?
हजुर।
ल त्यो कोइल राख्ने ठाउँमा राख।
हस्। अनि मालिक, आइस हालेर धुवाँ चाहिँ कसरी आउँछ?
ला जाँटा, यसरी आउँछ धुवाँ। कोइल लिएर आइज भनेको आइस पो लिएर मरेछ। यसको बिर्सिने बानीले नि मेरो गिदी खाइसक्यो यार। अब के मेरो यी यो हेरेर बस्छस्, जा पसलमा गएर कोइल लिएर आइज।
हस् मालिक। मालिक, कुन फ्लेभरको कन्डम रे?
ए छोले, मैले तँलाई कोइल लिएर आइज भने होइन।
स्याङ्जाली दाइका पसलबाट ल्याउँ त? झापाली दाइकाबाट ल्याउँ त? होइन मालिक, तपाईँले झापाली र स्याङ्जालीलाई चाहिँ किन देखि नसक्नु भयो?
आजभन्दा 2 वर्ष अगाडिको कुरा हो केटा। एकजना झापाली मेरो घरको गेटमा आएर बेल बजायो। अँ भाइ, के थियो होला?
अङ्कल नमस्कार, मेरो घर चाहिँ झापा हो। म चाहिँ भेटनरी पढ्दैछु, अहिले चाहिँ प्र्याक्टिकलको सिलसिलामा आएको हो। यदि हजुरको घरमा कुनै बोका छ भने फ्रीमै खसी बनाइदिन्छु।
हाम्रोमा त्यस्तो बोका सोका पाले होइन, जाऊ भाइ।
अनि ऊ गयो त मालिक?
जान त गयो, तर मलाई खसी बनाएर गयो। त्यो दिनबाट न त म बिहे नै गर्न योग्य भएँ, न त मलाई कुनै दिन सम्भोग गर्ने नै इच्छा जाग्यो।
ओहो, अनि स्याङ्जालीसँग चाहिँ के भएको मालिक?
केही समय अगाडि चाहिँ एकजना स्याङ्जाली केटो हाम्रै घर बस्थ्यो। केटो हेर्दा इमान्दार थियो। एक दिन चाहिँ ल है केटा, म चाहिँ यसो काम पर्यो, बाहिर निस्किनु पर्यो, घरमा भएकी बुढी आमाको राम्रोसँग हेरविचार गरेस् भनेर छोडिदिएको थिएँ। दिउँसो चाहिँ आमाले बाबु भोक लागेर मेरो पेटमा मुसा दौड्यो भन्नुभएछ।
अनि त्यसले केही खान दिएन र?
खुवाउन त खुवायो, तर आमाको पेटभित्रको मुसा मारिदिन्छु भनेर मुसा मार्ने औषधि खुवाइदिएछ जाँटाले।
ओहो मालिक, तपाईँको त झापाली र स्याङ्जालीसँग ठुलो दुश्मनी रहेछ है।
छ नि केटा, झापाली र स्याङ्जाली मेरो नाम सुनेपछि यो घरमा त के, यो इलाकामा समेत पाइला राख्न सक्दैनन्।
यत्रा नसक्नु, जब मैले एउटा केटी पटाउन सक्दिनँ होला त। झापालीलाई अन्डर एस्टिमेट गर्ने काम नगर है। यहाँ सुन भाइ, मैले नि झापाको एउटा टोइलेट बेचेँ भने नि पुरै काठमाडौँको केटी किनिदिन सक्छु, बुझिस्?
अब यही गर, चिच्चाइ चिच्चाइ झापाली झापाली भन्, अनि घरबेटी बाले सम्मानका साथ घरबाट निकालिदिन्छन्, अनि थाहा पाउँछस्।
त पनि यही स्याङ्जाको टोनमा बोल, अनि बोरा बिस्तारा बाँधेर स्याङ्जा फर्किन पर्ला।
यसरी त हामी फस्छौँ त केटा, घरबेटीबाट कसरी बच्ने होला?
ए मुला, त यति सानो कुराको लागि टेन्सन नगर कि। हेर, घरबेटी बुढो हुक्का भनेपछि हुरुक्कै हुन्छ। फेरि तँलाई थाहा छँदैछ नि, उहाँ हाम्रो झापाको बारीका पाटैभरि हुक्का फलेर छ्यालब्याल छ। एउटा मात्रै बोट ल्याएर बुढालाई दियो भने बुढो मक्ख परिहाल्छ नि।
तेरो यही हो कि केटा समस्या, नचाहिँदो गफ जोत्ने।
अनि तेरो नाकबाट बोल्ने।
हेर केटा, हामी एक आपसमा झगडा गरेर हुनेवाला केही पनि छैन। यदि घरबेटी बुढाले तँ झापाली म स्याङ्जाली भन्ने थाहा पायो भने घरबाटै निकालिदिन्छ। यदि हामीलाई यो रुममा बस्नु छ भने हामीले आफ्नो बानी सुधार्नै पर्छ।
त्यो त हो, तर कसरी?
जसरी समुद्रबाट बाफ उडेर माथि आकाशमा गएर चिसिँदा पनि पानी पर्न सक्दैन, तब जमिनमा रहेका भ्यागुताहरूको बिहे गरायो भने मात्र पानी पर्न सक्छ।
मतलब?
मतलब गयो हात्तीको चाकमा, कुरो यति हो, हामीले आँट्यो भने गर्न सक्छौँ।
त्यो त हो।
ल केटा, सुरुमा मेरो ल्याङ्ग्वेज सुधारौँ, त्यसपछि तेरो बानी सुधारौँला।
ल हुन्छ, त्यसै गरौँ। ल आउनु बाबा आउनु, यही हो।
होइन, बाँदरको अनुहार परेको कुन बोको हो यो?
I am Baba Doctor Takila, graduate in civil engineering from IOE Pulchowk.
होइन, यसले अनि साँच्चीकै मेरो भाषा सुधार्छ त?
तिमी चिन्ता नगर बालक, जब जब स्याङ्जाली र झापालीमाथि अन्याय र अत्याचारले सीमा नाग्छ तब तब यो बाबा टकिलाले उठाउँछ बालक।
के बाबा?
आवाज बालक।
होइन, यस्ताको विश्वास गर्नु र भने।
ए पातर, बाबामाथि विश्वास गर कि सब ठिक हुन्छ।
हेर्दै बाख्रा पुच्छर जस्तो छ, यस्ताको के विश्वास गर्नु?
यो जाँठो, यो बाबाको विश्वास नगरे पनि मेरो त विश्वास गर।
तेरो भन्दा त बरु यसैको विश्वास गर्छु। लौ के के हो, सुरु गरौँ।
ओ मुवान अपन कसी बराबर सेक्सी, खै तेरो मेक्सी।
म त केटा हो कर।
लिङ्ग परिवर्तन गर्न लागेको होइन हामीले।
होइन नि बाबा, भाषा परिवर्तन गर्न लागेको।
ओम गलत मन्त्र भएछ बालक। एकछिन यार, के खान मिल्दैन।
त्यसो भए यो खान्थ्यो नि त।
यो पनि मिल्दैन, एकछिन धैर्य गर्न सक्दैनस् मूर्ख बालक।
हुन्छ, गर्छु।
ओ according to the Newton third law of motion, in every action there is equal but opposite reaction. बालक, यो के हो?
गेडा।
फलको नाम के हो?
बेलौती।
ओम स्याङ्जालीलाई नभन जाली, एकैचोटि बनाइदेऊ नेपाली। बालक, यो के हो?
अम्बा।
ल बालक, तिमीले पहिलो चरणको परीक्षा पास गरिसकेका छौ, अब हामी अर्को चरणमा लागौँ।
हुन्छ लागौँ बाबा।
Oh, the father of quantum physics is Max Planck, but who is the mother that become the mystery? बालक यो लिग नाकमा लगाऊ बालक। ल बालक, अब सबै भएर जाठा भन।
बाबा उनले कहाँ मुखबाट बोल्न सक्छ त, उनले त नाकबाट मात्रै बोल्न सक्छ।
ओ, नाकबाट पास हुने ध्वनि मुखबाट पास गराइदियो प्रभु। जाठा भन बालक।
जाठा बाबा। बाबा बाबा बाबा।
बालक बालक जाठा। झापाली, अब यसको थ्योरी क्लास सकियो, प्र्याक्टिकल सुरु हुन्छ।
हजुर बाबा। ओके बाबा।
जा झापाली गएर पानी तता।
ओके बाबा।
जा त स्याङ्जाली चाहिँ गएर पानी छोप।
हस् बाबा। बाबा के हो छोप्दा त पोल्छ त अनि।
प्लेटले छोप भनेको बालक।
सौगात, मबाट यो सब हुँदैन, अब यो रुम छोडौँ मेन, जाम अन्धै गएर बसौँला बरु।
हिम्मत राख कुशल, त फाइनलमा आएर मैदान छाड्ने कुरा नगर। अब थोरै मात्रै इफोर्ट लगा, तैँले गर्न सक्छस्। You can do it Kushal, you can do it. बाबा यसले गर्यो, यसले गरेर देखायो बाबा।
वाह केटा वाह, बधाई छ तँलाई। तैँले मलाई प्रफुल्लित पारिस् बालक। तैँले लगभग सबै चरण पार गरिसकिस्। अब तेरो अन्तिम परीक्षा चाहिँ ला यो अम्बा लगाएर बेलौती नभनिकन आफ्नो घरबेटीलाई दिएर आइजा।
मैले सक्छु त बाबा यो दिन?
तैँले सक्छस् बालक।
के भनेर दिउँ त बाबा?
जा गएर गाउँबाट लिएर आएको माइलो बाको अम्बा भनेर दे।
हस् बाबा। घरबेटी बा माइला बाको अम्बा, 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 घरबेटी बा माइला बाको अम्बा। घरबेटी बा
के हो?
लौनु माइला बाको अम्बा, माइला बाको अम्बा।
ले ले। ल केटा, बधाई छ, तैँले गरेर देखाइस्। फाइनल्ली त एउटा स्याङ्जाली चाहिँ नेपालीमा परिवर्तन भइस है केटा।
धन्यवाद बाबा।
बाबा हजुरलाई धेरै धेरै धन्यवाद, हजुरले गर्दाखेरि यो सबै सम्भव भयो। अब हजुर प्रस्थान गर्न सक्नुहुन्छ।
हस् बालक। एकछिन बालक।
के भयो बाबा, कुनै मन्त्र छुट्यो र?
नो बालक, पेमेन्ट प्लिज।
बाबा हामी गरिब हो के बाबा, तपाईँलाई पैसा कसरी दिउँ, खानै नखाएको त 5 दिन भइसक्यो यहाँ। या बाबा यसले होइन के, मैले यो 5 दिनदेखि के नखाएको, तपाईँ बाबा जस्तो मान्छे बुझेर गइहाल्नु न यार।
टाइट।
चेस।
ल केटो बस्न चाहिँ खत्रै घरमा बसेर रहेछ ल। तर मलाई के मतलब, आफ्नो त झापामा घर छ, सबलाई सेधार दिन्छु। होइन कसको यत्रो हिम्मत यो झापालीलाई निषेध गर्न खोज्ने? ला सेधार यो झ्याक्ने। ए झापामा घर छ, सबलाई सेधार दिन्छु। ओ सौगात my झापाली बेस्ट फ्रेन्ड। ए झापाली भएर नि के मुसो जस्तो भएर बस्छस्, बाघ जस्तो हो न बाघ जस्तो।
यहाँ केही बोल्न मिल्दैन क्या, भित्र हिँड्न, भित्र हिँड।
ल आइज आइज आइज।
ए यो रुम तेरो?
अँ यही हो।
ए झापामा घर छ, सबलाई सधारिदिन्छु।
ए चुप लाग्न भने।
म पनि झापाली, त पनि झापाली हो कि नै?
ए चुप लाग्न, घरबेटीले थाहा पाउँछ, सुन्दैनस्?
यत्राको चुप, झापामा घर छ, सबलाई सधारिदिन्छु।
होइन को नमुना लिएर आइस केटा?
को हुनु, गाउँबाट आएको साथी हो यार।
कस्तो हेर्दै पागल जस्तो हो तेरो साथी त।
ए झापालीसँग ल्याङल्याङ होइन है फेरि।
ए भाइ म पनि स्याङ्जाली हो, चिन्नेस् कि क्या हो?
नाइ चिनेन।
ए चिन्नी गर, ऊ बेलामा मेरो बाप बाघसँग कुस्ती खेलेर जिउँदै घर फर्क्याउन्।
ए त्यही बाघ त हो हाम्रो खोरबाट फुकेर भागेको।
ए केटा हो, तिमीहरू भेट हुनै पाएको छैन, के कुकुर बिरालो जस्तो झगडा गरेको? हिँड बस।
होइन केटा, तैँले मलाई यो झापाली भन्न चाहिँ किन दिइरहेनस्?
किन हुनु यार, हाम्रो घरबेटीलाई झापाले र स्याङ्जाले भनेको मनै पर्दैन के।
मन पर्दैन होइन? यदि बुढोले हामी स्याङ्जाली र झापाली भन्ने थाहा पायो भने हाम्रो लास पनि नभेटिने ठाउँमा लगेर गाड्छ।
त्यही भएर यो घरमा बस्न छ भने चुपचाप लागेर बस्ने, बुझिस् नि?
मा कसम सौगात, मलाई त मुत्न जान पनि डर लाग्यो। हिँड्न जाम।
ल जाऊ हिँड।
सुन्दैछु रुममा नयाँ मान्छे लिएर आएको छस् रे।
हजुर घरबेटी बा उनै हो।
सायद तिमीहरूले घरको मर्यादा बिर्से जस्तो लाग्यो।
किन घरबेटी बा, के भएर?
तिमीहरूले नयाँ पाहुनालाई झापाली र स्याङ्जालीको बारेमा भनेनौ जस्तो लाग्यो।
किन नभन्नु घरबेटी बा, भर्खरै भनेर मुताउन लैजाँदैछु।
हेर केटा हो, मैले त तिमीहरूलाई आँखै चिम्लेर विश्वास गर्न सक्छु, तर एकचोटि के भयो भन्दा यही कोठामा दुईजना केटाहरू बस्थे। ती केटाहरू पनि हेर्दा सोझो सोझो थिए, यो घरको सबै मान मर्यादाहरू बुझेका थिए। तर एक दिन के भयो भन्दा ती केटाहरूले मेरै आँखा छलेर यो घरमा झापाली छिराए। फेरि तिमीहरूलाई थाहा छँदैछ केटा हो, मैले यो झापाली र स्याङ्जालीलाई गन्धैले थाहा पाउन सक्छु भनेर।
अनि त्यसपछि के भयो त घरबेटी बा?
के हुनु नि, त्यो केटो अर्कन दिन घर फर्किएन केटा हो।
अनि कहाँ मामा घर गयो त?
के का मामा घर जानु, त्यो केटालाई मैले रातारात लगेर बन्चरे डाँडामा गाडेर आएँ केटा हो। अहिले त्यो ठाउँमा पिपलको बोट उम्रिएको छ अरे।
हाम्रो घरबेटी बा त कडै मान्छे हो नि।
ल ल केटा हो, म चाहिँ तिमीहरूलाई यो बिजुलीको बिल दिन आएको थिएँ, भाडा चाहिँ टाइममै तिर है केटा हो।
ए भइहाल्छ नि घरबेटी बा, तपाईँ टेन्सन नलिनु न।
ल अहिले चाहिँ म लागेँ।
ल केटा हो, खाना पनि खाइयो, अब मजाले सुतौँ है त।
ऐ त्यो बुढाले के के भनेर गयो यार केटा हो, मलाई त लास्टै डर लागिरहेछ। म त भोलि बिहान हुने बित्तिकै कुल्लाम ठोकिदिन्छु।
ल ल जे जे गर्न छ भोलि बिहान गरौँ ल, अहिलेलाई चाहिँ सुत।
ओए तेरो साथी कहाँ गयो?
त्यही त यार, रातारात भयो कि क्या हो?
कि हिजो घरबेटीले जे भन्यो त्यही गर्यो?
ए जेसुकै होस्, त्यो सालेले झापाली झापाली भनेर धन्न हामीलाई धरापमा पारेको यार।
त्यही त यार।
धन्न घरबेटीले हामीलाई झापाली र स्याङ्जाले भनेर थाहा पाएन यार। दाइ यार प्लिज दाइ, मेरो दाइ केही नगर्नु है।
अब तिमीहरूका दिन सके केटा हो, अब मेरा दिन सुरु भए।
या दाइ भनेर तपाईँलाई चाहिँ के फाइदा हुने हो र यार, छोडिदिनु न दाइ यार।
मैले गएर मालिकलाई भने मेरो तलब वृद्धि हुन्छ।
हे दाइ यार त्यस्तो नगर्नु न।
यत्र नगर्नु।
दाइ रुक्नु न, रुक्नु न दाइ, दाइ रुक्नु, रुक्नु दाइ, रुक्नु न दाइ यार, रुक्नु न भनेको दाइ, रुक्नु न दाइ यार।
मालिक मालिक, त्यो हाम्रा कोठा बस्ने केटाहरू त
अँ के भयो भन्। अँ भन् त। अँ केटाहरूलाई के भयो?
तिनीहरू त गे रहेछन् नि।
धन्न यो पालेको बिर्सिने बानी थियो र आज बच्यो है।
ए भाइ, तँलाई के लाग्छ मैले बिर्सेर तिमीहरूका कुरा मालिकलाई भनिनँ होला?
हजुर दाइ। मतलब
मैले तिमीहरूलाई जानी जानी बचाएको, किनभने म आफै एउटा झापाली हो भाइ।
किन र दाइ? ला हो र दाइ,
हो नि भाइ, हिजो तिमीहरूलाई मालिकले बन्चरे डाँडामा गाडेको मान्छेको कुरा गर्नुभएको थियो नि, हो त्यो मान्छे मेरो आफ्नै भाइ थियो।
ला हो र दाइ।
हो, म त्यही भाइको बदला लिनको लागि यो घरमा पाले बनेर आएको।
ए तपाईँ टेन्सन नगर्नु दाइ, अब तपाईँको साथमा म पनि छु।
ल ठिक छ भाइ, म यस्तो चाहन्छु कि यो घरमा स्याङ्जाली र झापालीले मात्र भरियोस्, तर यो घरको घरबेटी सधैँ भ्रममा मात्र बाँचिरहोस्।
तिम्रीमा झाँक्ने हो, तिमीहरू मेरै घर बसेर मलाई उल्लु बनाउन खोज्ने। आज तिमीहरूको भाग्य बलियो रहेछ र यहाँबाट जिउँदै फर्किँदैछौ। खुरुक्क यहाँबाट निक्लिहाल। ल हिँड कान्छा, आजबाट तैँले काम गर्ने, त्यहाँ इमान्दार भएर काम गर्ने, बुझिस्?
बुझेँ।
तेरो घर रौतहटै हो नि।
हो मालिक।
ल हिँड।